तपाईँ के गर्नुहुन्छ यहाँ?
म सानोतिनो व्यवसाय चलाउँछु दाजु।
ए, अनि यो ठाउँको नाम चाहिँ के हो बहिनी?
यो ठाउँको नाम चिल्ड्रेन पार्क।
चिलिमपार हो।
हजुर।
यो जिल्ला चाहिँ कुन पर्यो?
यो जिल्ला गोर्खा।
गोर्खा हो।
हजुर।
ल दर्शकबिन, यो चिल्ड्रेन पार्कमा चाहिँ आउनु होला, यो गोर्खा जिल्लामा पर्दो रहेछ। अनि हजुर, अनि तपाईँ यहाँ के के गर्नुहुन्छ बहिनी?
यहाँ चटपट पानीपुरी, पानी, लेस, सानोतिनो चक्लेट, बिस्कुट यस्तै खतरा खुत्रु व्यवसाय सञ्चालन गर्दैछु।
अनि कतिको बिक्री हुन्छ त बहिनी दिनमा?
हल्का फुल्का आफ्नो घरायसी खर्च हल्का फुल्का उठिराखेको छ।
ए ल ल ल ल है, चिल्ड्रेन पार्कमा आउनु होला, तपाईँहरूलाई यहाँ सबै कुरो व्यवस्था रहेछ भनेर चाहिँ मैले देखाउँदैछु। बहिनी तपाईँलाई गीत गाउन आउँछ नि, एउटा गीत गाइदिनु न, गीत गाइदिनु, गीत गाइदिनु।
मलाई गीत आउँदैन।
तपाईँको नाम चाहिँ के हो भनिदिनु न?
मेरो नाम परिमिला श्रेष्ठ।
पर्मिला श्रेष्ठ है।
हजुर।
अनि घर चाहिँ कहाँ, यहीँ हो?
घरै रोटेपानी।
ए, गीत गाउनु आउँछ तपाईँले, एउटा गीत गाइदिनु न हाम्रो दर्शकहरूले।
गीत गाउनलाई त मलाई आउँदैन।
जस्तो गाउँछ तपाईँ गाउनु, म नाच्छु। ल ल, एउटा गीत गाउनु ल। हो कि यसो रमाइलो गरौँ न एकछिन।
मलाई गीतै आउँदैन।
अहिले चिल्ड्रेन पार्क आएको एउटा सम्झना राख्नु पऱ्यो कि।
एउटा गीत के गाइदिनु त दाइ?
ल जुनु गाइदिनु, तपाईँलाई जुनु आउँछ त्यही गाउनु ल।
मलाई त एउटा गीतै आउँदैन।
हो र, आउँछ भने गाइदिनु न।
गीतै आउँदैन दाजु, के गर्ने?
हो
गीत आउने भए त गाइदिनु हुन्थ्यो।
हो, ल ल ल, ठिकै छ नि त। ल राम्रोसँग व्यवसाय चलाउनु होला है।
हस् हस्।
अब सबैजना चिल्ड्रेन पार्कमा आइदिनु होला भन्दै म आग्रह गर्न चाहन्छु।
हजुर।
यस्तै गर्दै फेरि अर्को दृश्य देखाउँछु तपाईँहरूलाई। दर्शक पनि म फेरि यतातिर आएँ र हाम्रो भाइले पनि यो चिल्ड्रेन पार्कमा चाहिँ अनि यसो के व्यवसाय गर्नुभएको रहेछ। भाइ नमस्कार हजुर, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आराम।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
के गर्नु, यस्तै हो, हल्का फुल्का सानोतिनो व्यवसाय गरेको।
हो, तपाईँको पसलमा चाहिँ के के पाइन्छ नि?
हजुर हजुर, मेरो पसलमा चाहिँ समोसा छ, आलुचप छ, ब्रेड पकौडा छ, अब यस्तै बच्चाहरूले खाने खुद्रा सामानहरू छ, पानीहरू छ, यस्तै हो हल्का फुल्का।
हजुर, ए हजुर, कतिको बिक्री हुन्छ बाबु?
हजुर ठिकै छ, अब दिन बिताउने बाटो भनौँ न, अब हामी अब बेरोजगारीको देशमा अब यो एउटा रोजगारीको सिर्जना गरेको जस्तै भयो, त्यही हो।
रोजगार भएको छ, सही हो सर, राम्रो हो। अनि तपाईँको त्यो अहिले बोल्नु भएको थियो नि, तपाईँले एकचोटि बोलेर सुनाइदिनु न, के के पाइन्छ, के कसरी भन्नुभएको थियो?
हजुर हजुर हजुर।
ए ल, हाम्रो भाइको ऊ पनि सिस्टम मलाई साह्रै राम्रो मन पऱ्यो, भनिराख्नु नि नपर्ने रहेछ है।
ए हस् हस्, म यसको लागि हल्का तयारी गर्दैछु। हजुर
तर ल अब सुन्नु होला है उहाँको अब उहाँको दोकानमा के के हुन्छ भनेर।
हजुर
ल एकचोटि भनिदिनु न।
हस् हस्। ल आउनुहोस् है, आउनुहोस्, हरेक प्रकार खोजेको रोजेको आफ्नै गाउँमा आफ्नै ठाउँमा राम्रो टावर, हाम्रो टावर भ्यू टावर, यो हाम्रो एकदम राम्रो चलेको टावर हो।
हजुर
अहिलेको गोर्खाको एकदम नयाँ सिर्जना गरेको हामीले, हरेक प्रकार पाइन्छ आफ्नै गाउँमा आफ्नै ठाउँमा, रोजेको खोजेको अर्डर अनुसारको प्रकारहरू पनि छ।
हजुर हजुर
र हाम्रो यहाँ नजिकै एउटा ठुलो होटल पनि छ, ठुलो होटलमा हरेक व्यवस्थाको छ।
हजुर
अब जस्तो हजुरहरूले पार्टी सार्टी गर्न चाहनुहुन्छ, यताउता गर्न चाहनुहुन्छ भनौँ न, पार्टी प्यालेस जस्तो एउटा हाम्रो व्यवस्था पनि छ, त्यसको लागि पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ।
ए
हस् त, यति नै भन्न चाहन्छु, धन्यवाद।
हजुर, तपाईँको नाम चाहिँ के हो भनिदिनु न एकचोटि।
हजुर मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ हो।
बिहादान गरिसक्नु भएको?
हजुर गरिसकेँ।
उमेर कति भयो तपाईँको अहिले?
उमेर मेरो अहिले 29 भयो।
ल धन्यवाद तपाईँलाई है। ल हाम्रो भाइको आइटम एउटा सबभन्दा मन परेको आइटम मैले यहाँ छ अलिकति देखाइदिनु न यहाँ। ल हेर्नु, यो के भन्छ, नाम के हो बाबु? यो ब्रेड पकौडा अनि चप, आलु चप अनि गएर समोसा होइन, अरू सबै।
ब्रेड पकौडा, आलु चप, समोसा। हजुर हस् हस् हस्, धन्यवाद।
ल ठिक छ, धन्यवाद धन्यवाद भाइ।
हस्
फेरि हामी यसो गर्दै फेरि हाम्रो बहिनी उता एकजना बहिनी हुनुहुन्छ, त्यता पनि तपाईँलाई त्यताको पनि तपाईँलाई दृश्य देखाउँदैछु।
हस्।
हाम्रो बहिनीको फेरि यता पनि चटपट पसल छ यो चिल्ड्रेन पार्कमा। बहिनी नमस्ते हजुर, आरामै हुनुहुन्छ होइन? तपाईँहरूको नाम चाहिँ के पऱ्यो हजुर?
अनिसा रोका।
ए, अनि तपाईँले नि यही व्यवसाय गर्नुभएको छ, के के बेच्नुहुन्छ तपाईँले चाहिँ यहाँ?
हजुर। चटपट, पानीपुरीहरू त्यस्तै हो, पानी अलिअलि चक्लेट त्यस्तै हो।
अनि कतिको बिक्री हुन्छ बहिनी?
छुट्टीको दिन यसो बिहिबारको दिन चाहिँ अलिअलि आउनुहुन्छ।
हजुर हजुर,
यतै लोकल टुरिस्टहरू हो, बाहिरी टुरिस्टहरू चाहिँ कुनै कुनै बेला आउनुहुन्छ, तर यतैतिरको आन्तरिक टुरिस्टहरू यसो घाम तापौँ भन्नेहरू आउनुहुन्छ।
हजुर, ल ल ठिकै छ, रमाइलो लाग्यो है यो ठाउँमा चाहिँ। दर्शकबिन यो चिल्ड्रेन पार्कमा आइदिनु होला, खानाको सबै व्यवस्था छ, तल होटल पनि रहेछ। र तपाईँहरूलाई चाहिँ किनभने यहाँ बोर्ड लाग्यो भने यो डाँडामा आएर हावा खाँदाखेरि, किन भन्दाखेरि यहाँ चिसो हावा चलिरहँदो रहेछ, त्यही भएर अहिले चाहिँ अलिकति जाडो मौसम छ, तर पनि अब चैत वैशाखदेखि त ठिक ठिकै नै हुन्छ, तर अहिले फिलहाल बस्नु चाहिँ सकिँदो रहेछ।
जाउ जाउ माथि।
माथि यो टावरमा माथि चाहिँ अलिकति हावा लागिरहँदो रहेछ, तर यतिको चाहिँ मौसम चाहिँ ठिकै हो र हावा चाहिँ आवापास भइरहँदो रहेछ भनेर यहाँको दृश्य मैले तपाईँलाई देखाएँ भने अब यहाँबाट यहाँ तल तलको दृश्य त मैले अघि भिडियो उतारिसकेँ। अब म गएर तपाईँलाई विशेष एउटा चौतारो भन्नाले पहिला चाहिँ अब हाम्रो बाउबाजेले रोपेर राखेको रुखहरू भनौँ, पिपलको हुन्थ्यो, बरको हुन्थ्यो, स्वामीको हुन्थ्यो, र मैले यहाँ स्वामीको चौतारो देखिरहेको छु र त्यो स्वामीको चौतारो तपाईँलाई देखाउन लिएर गइरहेको छु दर्शक पनि भन्दै, किनभने अहिले चाहिँ मान्छेहरूले अलिकति यो चौताराहरू काटेर फाल्न थाल्यो, मासिसकेको छ, त्यो कारणले मैले तपाईँलाई विशेष गरेर चाहिँ आज एउटा चौतारा चाहिँ देखाउनु मन लाग्यो। तपाईँहरूले देश विदेश जहाँबाट नि हेरिराख्नु भएको छ भन्दै अब मेरो युट्युबमा नरेन्द्र गुरुङ सर्च गरेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ भन्दै म आज चौताराको यो चौताराको चाहिँ एउटा भ्युज देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो चौताराको भ्युज कस्तो छ भने ठ्याक्क यो सिस्टम एकदम मन पनि पऱ्यो। मैले गारा लगाएको छ, गारालाई फेरि प्लास्टर गरेको छ। यो ढुङ्गाहरू कसैले चलाउनु पनि सक्दैन र यो रुख बढ्यो भने पनि यो बढ्ने भाग बिचमा ग्याप राखेको रहेछ। यो चाहिँ मलाई साह्रै मन पऱ्यो। ल आज म यो चौतारामा ल हेर्नुहोस्, खुसी लाग्यो यो चौतारामा आएर यसरी बस्न पाउँदा। यो चौतारा रमाइलो छ, यहाँ आनन्दले बस्न सकिन्छ भनेर यो चिल्ड्रेन पार्कको गेट अगाडि नै यो चौतारा छ है। यो चौतारा चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यसै गर्दै मैले फेरि चिल्ड्रेन पार्कको भनौँ भ्युज भन्दा मतलब उताको भ्युज सर तपाईँलाई देखाएँ र त्योदेखि यता आएर चाहिँ गेटनिर ठिक एउटा यस्तो रमाइलो वातावरण भएको ठाउँमा चाहिँ एउटा यो चौतारा देख्दाखेरि मलाई आनन्द लाग्यो। यो चौताराको मुनि बसेर चाहिँ आनन्द लिन छुट्टै मजा आउँछ। र अहिले चाहिँ पहिला हाम्रो बाबुबाजेले रोपेको जति पनि चौताराहरू अहिले मासिँदै गइसकेको छ र यहाँ चाहिँ एउटा संरक्षण गरेर राखेको रहेछ र मलाई एकदम मन परेर तपाईँलाई यो दृश्य मैले चाहिँ देखाइरहेको छु, किनभने यो जोगाउनु पनि पर्छ, यस्तो अस्तित्वहरू हामीले जोगाएर राख्नु पनि पर्छ। अहिले त मान्छेले जग्गाको लोभले होला या केले होला गर्दाखेरि बाटोघाटोको चौताराहरू पनि सबै काटेर डोजर लाएर माछेर बाटो खुलिराखेको छ। र यहाँको यो चौतारा चाहिँ नामासुस भन्दै यो चौतारा मलाई साह्रै मन पऱ्यो। तपाईँलाई चौताराको दृश्य चाहिँ मैले तपाईँलाई देखाइराखेको छु, किन भन्दाखेरि एकदम रमाइलो लाग्यो। तपाईँले देश विदेश जहाँबाट पनि मेरो च्यानल हेरिराख्नेहरूले जस्तै अब यो चौतारा ल हेर्नुहोस्, तपाईँलाई पनि बचपनको याद आउँछ होला। बचपनमा तपाईँहरू पनि चौतारामा बसेर रमाइलो गफ गरेको, भाँडीसाँडी बोकेर गएर आनन्द लिएको, घाँस दाउरा गरेर आएर खाजाफाङ खाने चौतारा, थकाइ मेट्ने चौतारा होइन भन्दै अब तपाईँलाई एउटा चौताराको दृश्य चाहिँ मैले देखाएको हो दर्शकबिन। भन्दै म नरेन्द्र गुरुङ, म अहिले चाहिँ ठिक चिल्ड्रेन पार्कको ठिक गेट अगाडिको चौतारा, यो चौतारा चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यो रुख पनि ठुलो रहेछ र सबभन्दा बिचमा चाहिँ यसरी यो सर चारैतिर राउन्ड बनाएर राखे पनि बिचमा यो बढे पनि अझ बढ्ने ग्याप चाहिँ राखिदिएको रहेछ। र यसै गरेर सबैजनाले यस्तो चौतारा चाहिँ संरक्षण गर्नु होला भनेर चाहिँ मैले मेरो यो युट्युब च्यानलमा मैले यी कुरोहरू चाहिँ भनिराखेको छु। र मैले चिल्ड्रेन पार्कमा भएको जति पनि दृश्यहरूको भ्युज पनि मैले तपाईँहरूलाई देखाइसकेँ र मैले अहिले आएर चाहिँ म चौतारामा बसेर चाहिँ कुरो गरिराखेको छु, तपाईँहरूलाई केही कुरोहरू भनिराखेको छु। भन्दै आउनुहोला, चिल्ड्रेन पार्क घुमेर जानेहरूलाई पनि बाई बाई र आउनेहरूलाई पनि welcome छ, जानेहरूलाई पनि धन्यवाद। आउनेहरूको लागि आएर चाहिँ यहाँ आनन्द लिनु होला भन्दै मैले यही चिल्ड्रेन पार्कको चाहिँ एउटा भ्युज बनाएको भ्युज चाहिँ मैले तपाईँहरूलाई एउटा मुभी बनाएर चाहिँ हालिराखेको छु भन्दै जस्तै मैले गोर्खाको अब दरबारको हालिसकेँ, अनि गएर सङ्ग्रहालयको नि हालिसकेँ, रानी पोखरीको हालिसकेँ र आज म चिल्ड्रेन पार्कमा छु। चिल्ड्रेन पार्कको चाहिँ मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। भन्दै अरू तपाईँलाई अब कुन कुन ठाउँ हेर्न इच्छा छ तपाईँहरूले म्यासेजमा लेखेर पठाउनु होला। म त्यही त्यही ठाउँको चाहिँ भ्युजहरू उतारेर चाहिँ मेरो युट्युबमा हाल्नेछु भन्दै आजको मेरो जति पनि भनौँ अहिलेसम्म गरेको भिडियोहरू चाहिँ तपाईँहरूले राम्रोसँग हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले केही भन्न चाहनुहुन्छ भने मेरो म्यासेजमा लेखेर पठाउनु सक्नुहुन्छ भन्दै म आजलाई यो भिडियोबाट अन्त हुन चाहन्छु। नमस्ते, म Narendra Gurung, bye bye. Next भिडियोमा फेरि तपाईँ हामी भेटौँला भन्दै आज यो भिडियोलाई अन्त गर्न चाहन्छु। हस् त, ओके बाई, नमस्ते।